यो वातावरण सम्बन्धी पुस्तकको विमोचन अर्थात् सार्वजनिकीकरण यो समारोहलाई मध्यनजर राख्दाखेरि साँच्चै विश्व वातावरणको कुरा गर्दाखेरि अथवा ग्लोबल वार्मिङको कुरा गर्दाखेरि सबैभन्दा उच्च जोखिममा हाम्रो देश नेपाल रहेको छ। किनभने यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि पृथ्वीको ओजन लेयरमा भएको ह्रासले गर्दाखेरि सबैभन्दा जोखिममा या शिरमा या तीरमा, शिरमा अर्थात् सबैभन्दा अग्ला हिमाल हाम्रै देशमा छन्। सबैभन्दा जोखिम हामीमा छौँ भने महासागर समुद्रमा जोडिएका राष्ट्रहरू भोलि त्यो चाहिँ हिमाल पग्लिँदाखेरि समुद्रको सतह बढ्दाखेरि डुबानमा पर्ने खतरा, दुईटा यस्तो खतराको जोखिममा हामी छौँ। हाम्रो नेपाल पनि यसको उच्च जोखिममा छ। त्यस भएको हुनाले यो वातावरणलाई जोगाउनका लागि हाम्रो महत्त्वपूर्ण भूमिका रहनुपर्छ भनेर जुन एउटा हाम्रो भविष्यका कर्णधारका रूपमा रहेका विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर, बालबालिकालाई लक्षित गरेर यो वातावरण सम्बन्धी पुस्तक तयार भएको छ। म यसका सम्पूर्ण लेखकहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पादन गर्ने सम्पादकको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। वन कार्यालयलाई पनि धन्यवाद दिन चाहन्छु। खास गरेर यस पुस्तकमा विभिन्न वन तथा वातावरणसँग सम्बन्धित विषयलाई लिएर 30वटा लेख तथा रचनाहरू, 16वटा कविताहरू समेटिएको यो पुस्तक असाध्यै महत्त्वपूर्ण र ज्ञानवर्धक छ। र मैले सरसर्ती हेर्दाखेरि त्यसमा एउटा कवितामा मेरो आँखा पुग्यो, एक्लै बर। मलाई असाध्यै घत परेको छ, यहाँहरूले राम्रोसँग पढ्नुहोला। एक्लै बरको कविता साँच्चै मन छुनेछ। अरू मैले हेर्न पाएको छैन, मैले उ गर्ने थिएँ। र अब अहिले हामी यहाँहरूका बिचमा हाम्रो नेपालको सन्दर्भमा अलिकति वन तथा वातावरणको कुरा मैले भन्नु पर्दाखेरि जब मैले बागमती प्रदेशको वन मन्त्रालयको जिम्मेवारीमा आफूले शपथ गरेँ, तत्पश्चात मैले चाहिँ बागमती प्रदेशमा वन व्यवस्थापनका कुराहरूमा के गर्न सकिन्छ, हिजोको हाम्रो नारा थियो हरियो वन नेपालको धन। त्यसपछि हामीले संरक्षणको नीति अवलम्बन गरेर हरियो वन समुदायको धन बनायौँ। अब हरियो धन, हरियो वनलाई जनताको धन, हरियो वनलाई उद्यमसँग जोडिएको धनको रूपमा कसरी लैजानुपर्छ भन्ने कुरामा मैले अलिकति घोत्लेँ। मैले त्यहाँ हेर्दाखेरि के लाग्यो भने हाम्रो बागमती प्रदेशभित्र 4500को हाराहारीमा सामुदायिक वनहरू रहेछन्। त्यो मध्ये 1900को हाराहारीमा सामुदायिक वनहरू चाहिँ कार्ययोजना पुनर्लेखन नभएर ब्याकलगमा रहेका, अर्थात् त्यो निष्क्रिय रहेको देखेँ मैले। त्यसो भएको हुनाले हाम्रो नगर प्रमुखज्यूले भने जस्तै मैले पहिलो निर्णय नै के गरेँ भने बागमती प्रदेशका सबै ती ब्याकलग भएका 1900 सामुदायिक वनलाई मेरो यो यही आर्थिक वर्षभित्र सम्पन्न गरेर बागमती प्रदेशलाई चाहिँ सम्पूर्ण कार्ययोजनाबाट सुनिश्चित भएको बागमती प्रदेश बनाउने घोषणा र कार्यक्रम थालनी गरेको छु। रह्यो खर्चको कुरा, यसमा खर्चको कुरा के हुँदो रहेछ भन्दाखेरि नगर प्रमुखज्यूले भने जस्तो भन्दा अलिकति फरक छ यसमा। यो सामुदायिक वन पनि 3-4वटा क्याटेगोरीमा नै मैले यसलाई व्यवस्थापन गर्ने त्यो कार्यक्रम तय गरेको छु। त्यो निर्देशिका पनि जारी गर्ने त्यो ड्राफ्ट भइसकेको छ। त्यसमा के छ भन्दाखेरि हाम्रा सबै सामुदायिक वन सक्षम छैनन्। केही सामुदायिक वनको लाखौँ रुपियाँ आम्दानी छ, केही सामुदायिक वनहरू घाँस दाउराको मात्रै कारोबार गर्छन् अथवा त्यो समुदायमा मात्रै सीमित छन्। उसले चाहिँ बाहिरै आम्दानी गर्दैन, उसले काठ बिक्री गर्दैन भनेपछि त्यस्तो खालको सामुदायिक वनलाई मैले चाहिँ जो कारोबारको रकमको आधारमा र त्यो त्यसको क्षेत्रफलको आधारमा त्यसलाई क्राइटेरिया बनाएर चाहिँ त्यो कारोबार कम भएका त्यस्ता चाहिँ सामुदायिक वनलाई संक्षिप्त कार्य योजना मार्फत 5 पाने अथवा त्यसलाई 5 पानाबाट अझ 6-7 पाना बढी कति हुन्छ त्यसलाई एउटा फर्मेटमा नै दिने र त्यसमा चाहिँ लामो कथा नलेख्ने गरी अघि उहाँले भने जस्तै हामी चाहिँ त्यो सर्टकट मेथडमा गर्ने गरी त्यो हामीले कार्ययोजना तयार नै गरिसकेका छौँ। उहाँको सुझावको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। त्यो यही आर्थिक वर्षमा थालनी हुन्छ। अनि अर्को कुरा के रहेछ भन्दा अलि ठुला सामुदायिक वनहरूमा चाहिँ त्यो विभिन्न सर्वे गर्नु पर्दो रहेछ कार्ययोजना निर्माण गर्दाखेरि, त्यसको इन्भेन्ट्रीका कुराहरू यी विभिन्न कुराहरू भएको हुनाले मैले के गरेको छु भन्दाखेरि अब यी जिल्लाभित्र रहेका एउटा सक्षम सामुदायिक वनले एउटा चाहिँ असक्षम सामुदायिक वनलाई सघाउने, त्यसलाई चाहिँ सिस्टर बनाइदिने, सिस्टर रिलेसन बनाइदिने र कति लाग्छ खर्च, 10-15 हजार कति लाग्छ, एउटा सक्षम वनले एउटा नसक्ने वनलाई चाहिँ सघाउ गरेर पनि त्यो बनाइदिने, त्यो पनि एउटा नीति हामीले अवलम्बन गरेका छौँ। र अर्को कुरो हामी मन्त्रालयसँग भएको केही रकमहरू पनि छ, त्यो रकमहरू कर्मचारीहरूलाई इन्सेन्टिभको रूपमा टिएडिए त्यहाँ चाहिँ फोटोकपी गर्न के गर्नका लागि चाहिँ केही रकम चाहिँ हाम्रो मन्त्रालयले पनि त्यसलाई चाहिँ डिस्प्याच गर्नेछ र खास गरेर सामुदायिक वनहरूको जो चाहिँ नसक्ने सामुदायिक वनहरूको एक पैसा पनि खर्च लाग्ने छैन र हामीले त्यसरी अगाडि बढाएका छौँ। मैले चाहिँ यो कुरा यहाँहरूका बिचमा राखेँ र सक्षम सामुदायिक वनले भने उनीहरूले चाहिँ आफूसँग भएको कुरा खर्च गरेर गर्नुपर्छ, त्यसको सिस्टम अनुसार नसक्नेलाई हामी त्यो चाहिँ निःशुल्क रूपमा गरिदिने र यो सामुदायिक वनको ब्याकलगलाई चाहिँ खत्तम गर्ने र त्यसलाई चाहिँ हामी बागमती प्रदेशभरिका सम्पूर्ण सामुदायिक वन चाहिँ कार्ययोजना पूर्ण रूपमा भएको सुनिश्चितता घोषणा गर्ने पनि त्यो कार्यक्रम रहने कुरा म यहाँहरूका बिचमा जानकारी गराउँछु। मेरो पहिलो निर्णय नै त्यो गरेको थिएँ। अब मैले यो वन सेक्टरभित्र चाहिँ छिरिरहँदाखेरि मैले के देखेँ भन्दाखेरि चाहिँ हिजोका दिनमा बागमती प्रदेशको वन मन्त्रालय चाहिँ वन तथा वातावरण मन्त्रालय भए पनि वनको मात्रै काम हुँदो रहेछ, वातावरणको काम त्यति भएको देखिनँ। र मैले वातावरण सेक्टरमा अब वन मन्त्रालयमा डेडिकेटेड टिम बनाएर सबै त्यो चाहिँ यो हाइड्रो पावरहरू विभिन्न सेक्टरहरूमा जसले चाहिँ आइइआइए गर्नुपर्छ उनीहरूले आइइआई अनुसार काम गरे नगरेको, आई गर्नुपर्ने भए त्यसलाई के फेसिलिटेट गरेर त्यसलाई एउटा कानुनी दायरामा ल्याउने र सिस्टममा लैजाने कुरामा एउटा डेडिकेटेड टिम बनाएर बागमती प्रदेशले चाहिँ इन्भाइरोमेन्ट सेक्टरमा पनि अबका दिनमा काम अगाडि बढाउने कुराहरू चाहिँ मैले यहाँहरूका बिचमा राख्न चाहेँ। किन भन्दा हामीले उद्योग कल कारखाना खोल्ने अनि भद्रगोल गर्ने इन्भाइरोमेन्टको सेक्टरमा गर्नुपर्ने काम नगर्ने कुराहरूलाई पनि अलिकति करेक्सन गर्नुपर्ने मैले देखेँ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के रहेछ भन्दाखेरि चाहिँ हामीले बागमती प्रदेश सरकारले चाहिँ यो काठको चाहिँ आयात प्रतिस्थापन गर्नका लागि अघिल्लो वर्ष नै चाहिँ जति पनि सरकारी संरचना बन्छन् र चाहिँ सरकारी कार्यालयहरूमा हुने फर्निचरहरू चाहिँ नेपाली नै प्रयोग गर्नुपर्छ भनेर हामीले नीतिगत निर्णय त गऱ्यौँ, तर त्यसमा समस्या रहेछ। त्यसमा समस्या के रहेछ भन्दाखेरि चाहिँ स्यालवुड पाउने अथवा अग्राको काठ हुने जिल्लालाई त केही समस्या रहेनछ। जस्तो माथिल्लो भेगमा पहाडतिरका चाहिँ जिल्लामा कुरा गर्ने हो भने उत्तिस र सल्लो मात्रै हुन्छ, त्यो कुकाठ हुन्छ, त्यसलाई घरमा प्रयोग गर भन्दाखेरि एक वर्ष नि नटिक्ने भएपछि नागरिकहरूले पनि प्रयोग गरेन, कार्यालयले पनि प्रयोग गरेन। त्यसको समस्या के रहेछ भन्दाखेरि तराईतिरका जिल्लाहरू चितवन भयो, मकवानपुर भयो, के अरे उतातिर सिन्धुली भयो, त्यहाँनिर अग्राका काठहरू चाहिँ लिलाम नभएर, त्यहाँ मान्छेलाई पर्याप्त भएको कारणले लिलाम नभएर सडेर गइराखेको अवस्था रहेछ। अनि माथिल्लो भेगमा चाहिँ लान नपाइराखेको, अनि मलेसियाको साल आउँदाखेरि चाहिँ 7-8 हजार पर्ने भएपछि युपिभिसीतिर अन्यतिर लागेर त्यो भएको स्थिति भनिसके पछाडि मैले नै यसै पालिबाट के निर्णय गरेँ भने हाम्रो 13वटा जिल्लामा जिल्ला आपूर्ति समिति गठन गरेर त्यो आपूर्ति समिति मार्फत तराईका काठहरूलाई चाहिँ पहाडमा पनि लैजाने र विदेशी काठहरूलाई चाहिँ प्रतिस्थापन गर्ने त्यो नीति हामीले अवलम्बन गर्ने त्यो यही आर्थिक वर्षबाट कार्ययोजना थालनी गरेका छौँ। जसका कारणले गर्दाखेरि तराईको अहिले मूल्य हेर्दाखेरि सरकारी मूल्यमा 20-22 सय पर्दो रहेछ, पहाडमा माथि पुर्याउँदाखेरि त्यसको ढुवानी सुवानी गर्दा 2500 पर्यो भनेदेखि 2500मा हामीले चाहिँ हाम्रै सालउड दिन सक्यौँ भने मलेसियन साल चाहिँ 7000 तिरेर किन किन्छ नागरिकले? यो कुरालाई करेक्सन गर्नलाई मैले चाहिँ कार्ययोजना बनाएर अगाडि बढेको छु। त्यसै गरी अर्को समस्या के रहेछ भन्दाखेरि चाहिँ हाम्रो बारीमा चाहिँ सालको रुख उम्रियो भनेदेखि त्यसलाई हुर्काउन चाहिँ पाउने, काट्न नपाउने यस्तो कानुन पनि रहेछ। विडम्बना हेर्नुहोस्। अनि मान्छेले साल किन हुर्काउने, काटेर लान नपाउने भएपछि यसलाई पनि करेक्सन गरेर अब कसरी व्यवस्थापन गरिन्छ, अब सङ्घीय सरकारसँग कोअर्डिनेसन गरेर जाने विचार थियो, अब सङ्घमा बनेको छैन, यद्यपि त्यसलाई पनि फुकाउने पर्छ भन्ने मैले चाहिँ सोच राखेको छु र अलिकति त्यसलाई कार्ययोजना पनि अगाडि बढाएको छु। अर्को समस्या के रहेछ भन्दाखेरि चाहिँ तपाईँको धादिङमा अग्राखका काठहरू बनाएर हिजोको काठै काठको घर बनाउनु भएको थियो, अब यहाँ त्यो काठ चाहिँ त्यो घर चाहिएर तपाईँको घर भत्किने भयो, तपाईँको काठमाडौँमा घडेरी थियो, त्यहाँ अब त्यो घर बनाउनलाई मेरो यहाँको काठ म लिएर जान्छु, म त्यहाँ त्यसैको झ्यालडोका हाल्छु भन्दा लान पाउने कानुन नै रहन्छ। हेर्नुहोस्, यसलाई पनि संशोधन गरेर अब आफ्नो यो बागमती प्रदेशभित्र चाहिँ जहाँको पनि पुराना काठहरू लैजान पाउने त्यो व्यवस्था फुकाउनेलाई प्रयास गर्नलाई मैले थालनी गरेको छु। र यसका लागि चाहिँ ऐन संशोधनका लागि चाहिँ मैले प्रक्रिया नै थालनी गरिसकेर अब केही जनताका पक्षमा काम होला मैले यो आशा लिएको छु। र अब यी सबै कुराहरू के रहेछन् भन्दाखेरि फेरि पनि अघि नै हाम्रो चाहिँ मेयर साहबले भने जस्तै हामीले सामुदायिक वनहरू त बनायौँ, अब यहाँ चाहिँ धादिङका 716वटा मध्ये हेर्न लायक कुन हो भने जस्तै अब त्यतिले मात्रै भएन, हेर्न लायकले मात्रै भएन, अब के पनि चाहियो भन्दाखेरि चाहिँ त्यो सामुदायिक वनले चाहिँ त्यो सामुदायिक वनका सदस्यहरूलाई समृद्धिको बाटोमा पनि जोड्नु पर्यो, आय आर्जनको बाटोमा पनि जोड्नु पर्यो। त्यो भनेको के हो भन्दाखेरि अब सामुदायिक वनसँग पैसा छ भने त्यसलाई मुठी पारेर राख्ने होइन, सामुदायिक वनका त्यहाँका उपभोक्तासँग मिलेर उद्योग कल कारखाना खोल्नु पर्यो, वनसँग रिलेटेड उद्योगहरू खोल्नु पर्यो। त्यसले फर्निचर कारखाना हो कि त्यसले चाहिँ के गर्न सक्ने, अथवा त्यो सालको पातको टपरी बनाएर बेच्ने कुराहरू, यस्ता के के कुराहरू छन्, कागजका कुराहरू छन्, यो कुराहरू पनि गर्नु पर्यो। र अब हामीले चाहिँ यो दिगो वन व्यवस्थापनको माध्यमद्वारा अनिवार्य सक्षम सामुदायिक वनलाई अनिवार्य उद्योग इन्टरप्राइजमा लैजाने, उद्योग कल कारखाना खोल्न लगाउने र त्यसलाई रोजगारी सिर्जना गर्न लगाउने गरी त्यो अनिवार्य दायित्वमा लैजाने त्यो पनि कार्यक्रम हामीले चाहिँ यो कार्ययोजनाको पुनर्लेखन सँगसँगै त्यसलाई पनि व्यवस्थापन गर्ने त्यो कुरालाई पनि अगाडि बढाएका छौँ। र यसरी हेर्दाखेरि चाहिँ मैले खास गरेर यो वनसँग रिलेटेड सम्पूर्ण कुराहरूमा मैले चाहिँ मेरो कार्यकालको थालनीको सुरुवातमै 37 बुँदे चाहिँ एउटा घोषणापत्र, प्रतिबद्धता पत्र जारी गरेर त्यसअनुसार गरेको छु र यसमा धेरै कुरा समेट्ने प्रयास गरेको छु। अब यद्यपि अहिले चाहिँ खास गरेर यो परिवेश चाहिँ अब अलिक धकफुकाएर काम गर्ने अवस्था जस्तो भएन, यो देशको एउटा राजनीतिक परिवर्तन र यो कारणले गर्दाखेरि केही अलमलमा परेको भए पनि अब सङ्घिँदैछ, अब तैरिएर जाँदैछ। त्यसो हुनाले यसलाई कुनै न कुनै रूपबाट अगाडि जान सकिएला भन्ने मैले आशा लिएको छु। र यसरी जानका लागि हामी सबै एकजुट भएर लाग्दाखेरि स्थानीय सरकारसँग समन्वय सहकार्यमा अगाडि बढ्ने कुरामा बागमती प्रदेश सरकार प्रतिबद्ध छ र म यहाँलाई स्मरण गराउन चाहन्छु। अब यसपालि विपद व्यवस्थापनका पैसाहरू जहाँ जहाँ विपद आएको छ त्यो पैसा चाहिँ विगतमा जिल्ला प्रशासन कार्यालयमा पठाउने चलन रहेछ। यसपालिदेखि त्यो जिल्ला प्रशासन कार्यालयमा पठाउने भनेको चाहिँ त्यो हेर्नलाई मात्रै हुन्छ, त्यहाँ चाहिँ त्यो खास गरेर त्यो निश्चित क्राइटेरियामा मात्रै प्रयोग हुन्छ। त्यसो भएदेखि जनताले साँच्चै पाउने गरी दियो भने स्थानीय सरकारमा पठाइदिनुपर्छ भनेर हामीले पठाउने पैसा यसपालि चाहिँ स्थानीय सरकारमा डाइरेक्ट पठाउने त्यो निर्णय पनि अस्ति भर्खर हामीले गरेका छौँ र स्थानीय सरकारसँगको सहकार्यमा यस्ता विपद व्यवस्थापनका कुराहरू अगाडि बढ्ने कुरा पनि म यहाँहरूका बिचमा जानकारी गराउन चाहन्छु।